49 दिन भइसक्यो।
49 दिन भइसकेछ हामीहरूको।
आज हेर्नुहोस् त सरकार कहाँ छ?
राम्रोसित खाना पनि पाइँदैन।
धनुषा जिल्लाको एसपी डिएसपी कहाँ छ? आज लाचारको यी गरिबहरू आमाको छोरी बहिनीको अवस्था हेर्नु, बुवाको अवस्था हेर्नुहोस्, यहाँ कसरी बाँचिरहेको छ, कसरी जिउरहेको छ।
उल्टै।
आज इन्साफको लागि यिनीहरूको भोलि मर्छ कि बाँच्छ भन्ने ठेकान छैन। आज गृहमन्त्री नारायण काजी श्रेष्ठ, आज प्रदेश सरकार के गरिबसेको छ? आज एसपी डिएसपी भन्दैमा बिल्ला लगाउँदैमा यिनीहरू गरिब गुरुवाको दिनका दिन कमाएर खानेको एउटा चेलीबेटी मर्दा पनि आज उनीहरूलाई अफिसमा बोलाएर हातपात गर्ने, यो पनि यो कानुन हो, न्याय हो के? हुने खानेको मात्रै न्याय हो? यो न्यायालयको प्रक्रिया किन अगाडि बढेन? दोषीहरू को को छ छानबिन किन गरेन? आज डिएसपी एसपीहरू किन बिक्यो? आज किन कारवाही गरेन? आज 49 दिनसम्म यो माइतीघर मण्डलमा आफ्नो घरबाट छोडेर आएर बस्दा पनि आज कुनैले पनि यसको उहाँहरूको पीडितको घाउमा मलम लगाएन। आज उनीहरू घर जाने जाने पाने व्यवस्था अवस्था छैन। भोलि उनीहरू गयो भने त्यति गयो भने यिनीहरूलाई पनि मार्छ भन्ने यिनीहरू डर छ। आज प्रशासनले सुरक्षाकर्मीले एउटा ग्यारेन्टी दिनु सकेको छैन। ठिक छ, तपाईँको छोरीको हत्या छ, हामी त्यसलाई अनुसन्धान गरेर दोषीले कारवाही गर्छु, तपाईँहरू ढुक्क बस्नु भनेर आज नेपाल सरकार किन मौन छ, किन चुप लागेको छ? ए नारायण काजी श्रेष्ठ गृहमन्त्री, ए धनुषा जिल्लाको जनकपुरको एसपी डिएसपी, तपाईँ यो नसोच्नुहोस् गरिब छ भनेर आज गरिबको लाई हत्या गरेर पनि यसलाई डिसमिस गरेर यो केस लफा दफा गर्छु भनेर यो विचार छोड्नुहोस्। यो जनताले कहिले पनि बर्दाश्त गर्दैन। जबसम्म गरिब जनताहरू, इमान्दार जनताहरू, वीर गोर्खालीको छोरा छ भने त्यो दिनसम्म यो न्यायलाई मार्नु पाउँदैन। तपाईँलाई भोलि यसको जवाब दिनुपर्छ। तपाईँलाई डिएसपी एसपीलाई कतिले फोन गरिसक्यो तर एक कानले पनि सुनेको छैन। किन सुनेन भन्दाखेरि यिनीहरू गरिबको सन्तान मरेको छ। आज त्यसको छोरीहरू मरेको भए, दहेजको नाममा मरेको भए त्यो एसपी डिएसपीको के एक्सन हुन्थ्यो होला, तपाईँले बुझ्न सक्नुहुन्थ्यो होला। त्यसै कारणले एसपी डिएसपी तपाईँ आफ्नो वर्दीको एउटा ख्याल राखेर एउटा पीडित पक्षको लागि इन्साफको लागि कानुन बनाइदिनुहोस्, यिनीहरूलाई बाटो खोलिदिनुहोस्। यिनीहरू पीडितहरू यसरी तडपी तडपी मर्ने अवस्था नहोस् भन्ने हामी सबैको आम नेपाली जनताको यही चाहना छ। र गृहमन्त्रीलाई के भन्न चाहन्छु भने आज एसपी डिएसपीको त्यहाँ इन्चार्ज छ, आज उनीहरूलाई तल आउने मान्छे कोही छैन। त्यसकारण यिनीहरूको कुरालाई व्यवस्था गरेर लाचार गरेर यिनीहरू रोइ कराई भोक भोकै बसिरहेको अवस्थामा छ। कतिचोटि बिमारी भइसक्यो। अब म के भन्छु भने गृहमन्त्रीज्यू, तपाईँले त्यहाँ धनुषा जिल्लाको एसपी डिएसपीलाई त्योभन्दा पनि ठुलो फोर्स त्यसको तहको पदाधिकारीलाई फोन गर्नु लगाएर यो छानबिन चाँडै गति अगाडि बढाओस् र दोषीलाई चुनी चुनी कारवाही गरेर जेलमा हालोस् भन्ने हामी यही माग गर्छौँ। र उहाँहरूको खर्च भएको दहेजमा अहिले उनीहरूको।
छोरीलाई चाहिँ मार्दैछ भनेर यिनीहरूले, किनभने योभन्दा पहिले पनि मेरो दिदीलाई चाहिँ के भन्छ उसलाई मानसिक के भन्छ उसलाई पिरियडमा समस्या भएर 3 महिना मेरो दिदी पेटमै ब्लिडिङ समेत भइरहेको, तर उनीहरूले उपचार गराएन। मेरो मम्मीले बाध्यता भएर पटना लगेर मेरो दिदीलाई उपचार गराउनु भयो। किनभने त्यही भएर यिनीहरूले पहिले पनि मेरो दिदी बिरामी भएपछि हामीलाई इन्फर्म गर्नुहुन्थेन। योचोटि मेरो दिदी चाहिँ बिरामी परेर हस्पिटल लगेको छ भनेर मेरो मम्मीले थाहा पायो, यिनीहरूले त मेरो छोरीलाई मार्दैछ भनेर यिनीहरूले बल्ल हामीहरूलाई चाहिँ त्यहाँ साइन गर्नलाई बोलाएको रहेछ भनेर त्यही म अनि मेरो बुवाले चाहिँ मलाई कल गर्यो। म जनकपुरमा मेरो मामाको घरमा पढ्दैछु, त्यहाँबाट त्यो काभ्रे हस्पिटल भन्ने चाहिँ नजिकै रहेछ। म गएँ अनि मेरो दिदीको जिउभरि नील ठाउँहरू थियो। मैले हेर्ने बित्तिकै म के नगर्नु जस्तो भयो। मैले डाक्टरलाई सोधेँ के भएको छ, अनि उहाँले भन्नुभयो हजुरको दिदीको डेथ भइसकेको रहेछ। मैले भने के भएको छ, अनि मेरो हस्पिटलमा आउनुभन्दा पहिले हजुरको चाहिँ दिदीको डेथ भइसकेको रहेछ भन्नुभयो। अनि मैले उनीहरूले चाहिँ मेरो बुवा मम्मी पहिले आफ्नो मम्मी बुवालाई कल गरेँ। मेरो मम्मी बुवा आउने जस्तो मेरो मम्मीले भन्नुभयो त्यस्तै मेरो बुवा मम्मी आउने बित्तिकै उनीहरूलाई पहिले साइन गर्न लगाएँ। तर मेरो मम्मीले भन्यो म साइन गर्दिनँ। उनीहरूले के भन्यो तिमी साइन गर्दैनौ, तिम्रो छोरीको लास म तिमीलाई दिँदिनँ। मेरो मम्मीले भन्यो नदिनुहोस् तर म मुचुल्कामा साइन गर्दिनँ भनेर। अनि उनीहरूले नि आफै साइन गरेर मेरो दिदीको चाहिँ लास चाहिँ पोस्टमार्टम गर्न लग्यो, तर पोस्टमार्टम राति भएन। बिहानपल्ट हामी त्यहाँका धनुषा जिल्ला प्रहरी कार्यालय पुग्यो, उनीहरू मार्फत हामीहरूले चाहिँ जाहेरी दिनलाई, तर पुलिसहरूले हाम्रो जाहेरी लिन मानेन। हजुरको छोरीको चाहिँ निल आउँ डिएसपी वेद प्रकाश गौतमले भन्यो कि हजुरको चाहिँ मान्छेकोमा चाहिँ शरीरभरि निलडाम देखिएको छ, तर त्यो चोट घाउ चाहिँ के कुन कसो, त्यही भएर हामी चाहिँ त्यो के भन्छ उनीहरूको चाहिँ कर्तव्य ध्यानमा मुद्दा लिन मिल्दैन। तर हामीहरूले भने हामीहरू त्यो पीडक त्यो छोरी मरेको मान्छे हामीलाई थाहा छ मेरो छोरी कुन कष्टमा थियो, घरमा कुन के यातना सहिरहेको थियो। त्यही भएर मेरो छोरीलाई यिनीहरूले जानमा, किनभने मेरो दिदी 11 दिन पहिले माइतमा आउनुभएको थियो। मेरो दिदीको माइतमा आउने दिन चाहिँ मेरो मम्मीलाई भन्नु थियो मलाई चाहिँ यहाँ दहेजको लागि चाहिँ यिनीहरूले पटक पटक यातना दिइरहेछ भनेर। योचोटि पनि मलाई चाहिँ उनीहरूले भन्न त धेरै कुरा हजुरले चाहिँ विवाहमा चाहिँ फ्रिज दिनुभएको छैन, वासिङ मसिनहरू दिनुभएको छैन, मोटरसाइकल र दराज चाहिँ यो पालि चाहिँ हजुरले चाहिँ दिनु नै पर्छ भनेर भन्यो। तर मेरो मम्मीले भन्छ त आउन साथ चाहिँ म तँलाई सबै कुरा दिन्छु, तेरो सबै खर्च बिहे पश्चात पनि मैले उठाएको छु। अनि उनीहरूलाई चाहिँ अब झन् चाहिएको छ। अनि मेरो मम्मीले ठिकै छ उनीहरूले भनेछ भने म तँलाई एउटा दराज नै दिन्छु, तर मोटरसाइकल दिने मेरो औकात छैन, किनभने मेरो एउटा छोराछोरी अझै चाहिँ उनीहरूको भविष्यको लागि पनि मलाई सोच्नु छ भनेर यति भनेर मेरो दिदीलाई ससुराली पठायो। यो भनेको 11 दिन नपुग्दा मेरो दिदीलाई मार्दैछ भनेर हामीले भन्यो, हाम्रो पायो त्यो जाहेरी लिनुहोस् भनेर, तैपनि उनीहरूले जाहेरी लिन मानेन। त्यसपछि लिन मानेन। त्यसपछि हामी त्यहाँका भएका के भन्छ सरकारी वकिल कहाँ गयो, हामीले थाहा पायो उहाँले भनेपछि जाहेरी लिन्छ भनेर, तर उहाँले पनि हाम्रो सहयोग गरेन, हामीलाई डराएर भगाइदियो। त्यसपछि यिनीहरूले चाहिँ पोस्टमार्टम गराएर लासलाई चाहिँ जलाउने त्यहाँ जलाउने ठाउँमा लिएर आयो। जलाउने ठाउँमा हामीले पनि जलाउने भनेर, तर त्यो सदगतको पुर्जीमा हामीलाई दिँदाखेरि चाहिँ त्यो मेरो दिदीको नाम नभएर अन्य सुन्दर यादव भन्ने मान्छेको नाम भएर हामी एक त उनीहरूले हाम्रो जाहेरी नलिएको पिर, त्यसमाथि हाम्रो दिदीको सदगतको पुर्जीमा झन् अरूजनाको नाम भएर सुन्दर यादव भन्ने हामीलाई झन् पिर चढ्यो। त्यतिखेर हामीहरू चाहिँ त्यो लासलाई लिएर जिल्ला प्रहरी कार्यालय पुग्यौँ। जिल्ला प्रहरी कार्यालयमा पुगेपछि धरना दियौँ, तैपनि जाहेरी लिन मानेन। राति 7 कि 8 बजीतिर चाहिँ एकजनाको जाहेरी लिन्छु भन्यो। त्योभन्दा पहिले हामीहरूले चाहिँ उलाख मार्फत 4 जनाको जाहेरी पठाएको थियो। अहिलेसम्म 4 जनाको जाहेरी पठाएको अहिलेसम्म दर्ता भएको छैन। बल्ल त्यहाँका जनदबाबमा आएर हामी आन्दोलन गरेपछि उनीहरूले 2 जनाको जाहेरी लियो। 2 जना राति 9 बजे 2 जनाको जाहेरी लिएपछि उनीहरूलाई पक्राउ गर्यो। त्यसको बिहानपल्ट उनीहरूले नै लास जलायो। मेरो दिदीको कुनै काम क्रिया सांस्कृतिक अनुसार चाहिँ कुनै काम क्रिया पनि गरेन, मात्र लासलाई फुक्यो जलायो, त्यति हो भयो। अनि त्यसपछि त्यसको बिहानपल्ट हामी त्यहाँ जिल्ला धौंसा कार्यालय पुग्यो। मेरो बुवाले भन्यो मेरो छोरीको चाहिँ अनुसन्धान राम्ररी गरिदिनुहोस् भएन। मेरो बुवाहरू मामाहरू त्यहाँ पुग्यो। तर त्यो डिएसपी वेद प्रकाश गौतमले के भन्यो, हजुरले चाहिँ अनि के भन्छ उसलाई निर्दोषलाई फसाउने खोज्नु भइरहेको रहेछ। अनि हामीहरूले भन्यो हजुरको एक दिनमा इन्भेस्टिगेसन भइसक्यो र हजुर भनिरहेको छ मेरो छोरी चाहिँ आत्महत्या गरेछ, हजुरको इन्भेस्टिगेसन भइसक्यो। अनि त्यसपछि हजुर जानुहोस्, हजुरसँग कुरा गर्ने छैन, हजुर निर्दोषलाई हजुर जानुहोस् भनेर हामीले त्यहाँबाट भगाइदियो। भगाएको क्रममा यिनीहरूले के अनुसन्धान गर्दैन, हामी थाहा पाइसक्यो यिनीहरूले सबैले पैसा खाइसकेको रहेछ भनेर मेरो मामा स्वयं सन्तोष शाह काठमाडौँमा आएर आइजिपी कार्यालयमा के भन्छ।